यो बाह्र गाउँको ट्रेलर रिलिज भइसकेको छ, तपाईँहरू सबैजनाले हेरिसक्नुभयो होला र गीत पनि सुनिसक्नु पनि भयो होला।
12 गाउँको
र विशेष गरी मलाई चाहिँ यो साह्रै राम्रो लाग्यो। यो हेर्दाखेरि अन्तर्राष्ट्रिय लेभलको फिल्म पनि छ। यो विराज भट्टले एक ठाउँमा भनेका पनि छन्, यो अन्तर्राष्ट्रिय लेभलको बनाउन खोजेर हो, मसँग धेरै पैसा छैन पनि भनेर भनेका छन्। र फेरि यसमा सबैभन्दा राम्रो लागेको मलाई हिरोको पार्ट, जुन हिरो हिरो जस्तै छ के होइन, जसको बडी स्ट्रक्चर, बोल्ने शैली होइन त्यो, अनि फेरि बलिउडमा गएर इन्डियामा गएर ट्रेनिङ गरेको, त्यो क्लास लिएको र पनि रहेछ होइन।
तिम्रो भेट कहाँ, कसरी र कहिले भयो? गुन्डा होइन सर।
यो विराज भट्टको छोरा समीर भट्ट, त्यो पनि छ। र फेरि यसमा फाइटिङ पनि अन्तर्राष्ट्रिय लेभलको फाइटिङ छ। त्यस्तै विराज भट्टको त फ्यानै हो र धेरैजना पनि फ्यान छन् विराट भट्टका। उहाँकै कारणले पनि यो फिल्म अझै धेरै चल्न सक्ने जस्तो, यसको बनावट हेरौँ अनि साँच्चीकै रियालिटीमा जस्तो पनि छ। यसमा अझ अर्को कुरा के छ भन्दाखेरि महाभारतको पनि म फ्यानै हो, एक त महाभारत पनि मैले एकदम धेरै हेरिरहेको हुन्छु, महाभारतको पनि जोडिएको जस्तो लाग्छ, जहाँसम्म बाह्र गाउँ भन्ने छ, अनि त्यसपछि आएर अर्जुनको भन्ने कुरा छ, चक्रव्यूह तोड्ने भन्ने कुरा छ, सायद त्यो पनि कनेक्सन भएको जस्तो पनि देखिन्छ। फिल्मको बनावट फेरि यसको ट्रेलर हेर्दै फिल्म राम्रो होला जस्तो देखेँ मैले। यसको जो सबै हेर्दाखेरि गीत, फाइटिङ, त्यो बोल्नेको, त्यो भोइसको गहिराई विराज भट्टको।
हजुर, त्यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
फेरि अर्को कुरा, मुख्य कुरा चाहिँ बाउ र छोरा एकै फिल्ममा आएको एउटा यो पनि छ।
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसक्यो।
र फेरि बाउ र छोरा पनि एउटै खालको देखिन्छन् यहाँ, बाउ पनि त्यति धेरै बुढो चाहिँ देखिँदैनन्, पहिलाको हिरो भए पनि तर अहिलेको जस्तै देखिन्छन्। र फेरि छोरालाई पर्फेक्ट ट्रेनिङ गरेर ल्याएको जस्तो पनि देखिन्छ। अन्य धेरै कुराहरू छन्, मैले यो छुट्याएँ होला, सायद तपाईँहरूलाई के के लाग्छ भन्नु होला, तर मलाई चाहिँ साह्रै राम्रो लाग्यो। अब यहाँनिर एउटा कुरो के यति भइसकेपछि यो असोजको 24 गते रिलिज हुँदैछ, बुढा सुब्बा डिजिटल युट्युब च्यानलमा रहेछ यो। अहिलेसम्म 5 दिनमा 1.5 मिलियन छ। र एउटा सल्लाह सुझाव चाहिँ मेरो के छ भन्दाखेरि अबदेखि कलाकारहरू अलिकति हेर्दाखेरि पनि हिरो भनेपछि अलिकति ह्यान्डसम पनि हुनु पऱ्यो नि होइन, अलिक हेर्न पनि नि मजा आउँछ मान्छेले, एउटा कुरा त्यसो नि। अर्को कुरा चाहिँ हिरोहरू अथवा कुनै पनि सेलिब्रेटीहरूले चाहिँ मेरो सन्देश के छ भन्दाखेरि चाहिँ अबदेखि यो रक्सीको, चुरोटको, धुम्रपान, मद्यपान यस्तो खालको चाहिँ प्रचार गर्दाखेरि अलिक राम्रो देखिँदैन, यो चाहिँ नगर्नु होला। किनभने इन्डिया पनि यो कुरामा धेरै विवाद आएको छ। इन्डियाका हिरोहरूले पनि गुटखाको होइन, पानको यस्तो यस्तो प्रचार गर्ने, यत्रो सेलिब्रेटी भइसकेपछि के त मान्छेले तपाईँहरूलाई एकदमै धेरै फलो गर्छ र तपाईँले जे जे गर्यो त्यही त्यही सिक्छ, अनि तपाईँहरूले आइडल मानेको हुन्छ। तपाईँहरूले अब यस्तो धेरै राम्रो इमेज भइरहेको हुन्छ, तपाईँ गएर चुरोटको प्रचार गरिदिनु भयो, रक्सीको प्रचार गरिदिनु भयो भने तालपरे मान्छेले त्यही हिसाबले तपाईँको सिको गरेर खाइदिन पनि सक्छन्। त्यही भएर सेलिब्रेटीहरूले कसैले पनि यो खालको प्रचार राम्रो कुरा होइन, यो कुरा नगरौँ। मैले धेरै देखेको छु, नेपालीहरूको पनि देखेको छु, इन्डियनहरूको त म्याक्सिमम् देखेको छु। यो चाहिँ मलाई भन्न मन लागिरहेको थियो धेरै कुरामा, अहिले फिल्मकै प्रसङ्ग आयो हुनाले मैले भनिदिएँ। त्यही भएर यस्तो कुरा चाहिँ बरु खाने पर्सनल्ली रक्सी जाँड चुरोट खान पाइयो, त्यसमा कसै केही पनि त्यो खायो भनेर नराम्रो होइन, फेरि खाएर मातिएको भयो भने हामीलाई कुनै आपत्ति छैन, तर प्रचार गर्दाखेरि र यसो गर्दाखेरि चाहिँ यसरी यो नगरिदिनु होला।